हेलो एन्ड नमस्ते सबैजनालाई, म दिपेन्द्र घिसिङ र आजको यस भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। र आज म कुरा गर्न गइरहेको छु मैले भोगेको इमर्जेन्सीको बारेमा, प्लेन उडाउँदै गर्ने बेलामा मैले भोगेको इमर्जेन्सीको बारेमा है त। हरेक पाइलटसँग आफ्नै इमर्जेन्सीको भोगाइहरू हुन्छ, स्टोरिजहरू हुन्छ र मैले चाहिँ मेरो सिनियरहरूले एकदमै धेरै स्टोरिजहरू सेयर गरेको मैले देखाएको थिएँ र मलाई चाहिँ लागेको थियो मैले चाहिँ इमर्जेन्सी भोग्दिनँ होला, भोग्नु नपरोस् भन्ने त सबैजनाको कामना हुन्छ। तर मैले पनि इमर्जेन्सी भोगेँ, तर कहिले भन्दाखेरि फर्स्ट फ्लाइटमा, मेरो फर्स्ट फ्लाइटमै मैले इमर्जेन्सी भोग्नु पऱ्यो है। अब यसको कथा सुनाउँदै गर्ने बेलामा के भएको थियो भन्दाखेरि मेरो फ्लाइट चाहिँ बिहान 6 बजेदेखि 9:30सम्मको स्लटमा थियो। त्यो कारणले सबभन्दा पहिला प्लेन उडाउने म नै थिएँ। त्यो कारणले अब 360 इन्सपेक्ट गरेर प्लेनलाई अब ह्याङ्गरबाट मैले यहाँनिर इन्जिन रनको लागि यहाँनिर एयरपोर्टको ऱ्याम्पमा ल्याएँ। त्यस पछाडि मैले सोचेको थिएँ कि सरले नै प्लेन उडाउनुहुन्छ होला र सरले मलाई सिकाउनुहुन्छ होला फर्स्ट डे भएको कारणले भनेर मैले सोचेको थिएँ। तर सरले नै मलाई प्लेन उडाउन दिनुभयो, मैले नै टेकअफ गरेँ। एकदमै रमाइलो भयो, एकदमै टेकअफ गर्नुको जस्तो रमाइलो मलाई केही पनि लाग्दैन। त्यत्रो हाई स्पिडमा पुगेर 60 नट्स पुगेर टक्क लगाएर प्लेन तार्ने बेलामा एकदमै रमाइलो भयो। र टेकअफ भइसकेपछि के भइदियो भन्दाखेरि ठुलो हावाले, एकदमै ठुलो हावाले हाम्रो प्लेनलाई हान्यो। त्यो सरले पनि मलाई सुनाउँदै हुनुहुन्थ्यो पछि हावाले हानेको थियो भन्ने हिसाबमा। तर मैले चाहिँ के सोचेँ भन्दाखेरि त्यस्तै हुन्छ होला, प्लेन उडाउने बेलामा त्यस्तै अनुभव हुन्छ होला भनेर मैले नर्मल रूपमा लिएको थिएँ, तर हावाले हानेको रहेछ। र पछाडि हामी हेडिङ 3270 लगाएर हामी लेफ्ट लाग्यौँ र लेफ्ट लाग्दै गर्ने बेलामा चाहिँ हाम्रो के भएछ भन्दाखेरि ELT activate भएछ। ELT भनेको चाहिँ इमर्जेन्सी लोकेटर ट्रान्समिटर र यो भनेको चाहिँ कुन बेलामा एक्टिभेट हुन्छ भन्दाखेरि अब सामान्य भाषामा भन्ने हो भने प्लेन क्र्यास हुने बेलामा एक्टिभेट हुन्छ। र अब यहाँनिर अब एभिएसन टर्म्समा भन्यो भने जब चाहिँ प्लेनले चाहिँ 5G फोर्सभन्दा बढी फोर्स एक्सपिरियन्स गर्छ। 5G भन्नाले अब हाम्रो 1G भनेको 9.8066 meter per second square भएको जस्तै, ग्राभिटी भएको जस्तै 5 टाइम्स ग्राभिटीभन्दा बढी फोर्स चाहिँ प्लेनले एक्सपिरियन्स गर्यो भने चाहिँ त्यो ELT activate हुन्छ क्या। त्यो भनेको चाहिँ यो प्लेन खतरामा छ, यो प्लेन चाहिँ क्र्यास भयो भन्ने हिसाबमा सूचना दिनको लागि। र त्यो एक्सिडेन्ट, त्यो ELT activate भइसकेपछि अब सबैजनाले के ठान्यो भन्दाखेरि हाम्रो प्लेन चाहिँ क्र्यास भयो भन्ने हिसाबमा ठान्यो सबैजनाले, अब एयरपोर्टको सबैजनाले। त्यस्तै गरेर अब यो ELT को रेन्ज भनेको के हुन्छ भन्दाखेरि 100 माइल्ससम्म, 100 माइल्स भनेको 160 किलोमिटरको रेडियसमा जुन जुन प्लेनहरू उडेको छ, जुन जुन अब त्यहाँनिर एयर ट्राफिक कन्ट्रोलरहरू छ, सबैजनाले के थाहा पायो भन्दाखेरि हाम्रो प्लेन चाहिँ क्र्यास भयो भन्ने हिसाबमा उहाँहरूले बुझ्यो। अनि त्यो कारणले अब ग्राउन्डले हामीलाई कन्ट्याक्ट गर्यो। ग्राउन्डले हामीलाई कन्ट्याक्ट गरिसकेपछि हामीले चाहिँ के भन्यो भन्दाखेरि यो चाहिँ एक्सिडेन्टल एक्टिभेसन हो होइन, त्यो झुकेर थिच्यो अथवा प्लेन आफैले अब ELT activate गर्यो, त्यो कहिलेकाहीँ भइहाल्छ। अनि त्यो भएर भनिसकेपछि उहाँहरूले चाहिँ अब ELT fix गर्नुपर्छ, तुरुन्त ल्यान्ड गर भन्ने हिसाबमा हामीले तुरुन्त ल्यान्ड गऱ्यौँ। र ल्यान्ड गर्ने बेलामा धेरैजनालाई थाहा रहेनछ कि हाम्रो चाहिँ एक्सिडेन्टल एक्टिभेसन भएको हो भन्ने हिसाबमा थाहा रहेनछ होइन, त्यो त्यत्तिकै झुकेर एक्टिभेट भएको अथवा प्लेन आफैले त्यत्तिकै एक्टिभेट भएको भन्ने हिसाबमा चाहिँ थाहा रहेनछ। हाम्रो एयरक्राफ्ट चाहिँ RPC 2841 थियो, त्यो बेलामा 2841 चलाइरहेको थिएँ मैले।